नमस्कार सम्पूर्णमा। आज म विनोद बाबु रिजालद्वारा लिखित एकान्तबास नामक किताब वाचन गर्न गइरहेकी छु। एकान्तबास एक लकडाउन डायरी भनेर नाम दिएका विनोद बाबु रिजालले यो किताबमा लकडाउनको समयमा हामी सम्पूर्णले देखेको, भोगेको र सुनेको कुराहरूलाई दर्शाएका छन् र स्वयं लेखकले आफूले भोगेका भोगाईहरूलाई पानामा उतारेका छन्। आउनुहोस्, विनोद बाबु रिजालद्वारा लिखित एकान्तबास लकडाउन डायरीलाई सुनौ। आज पनि दिन उसै गरी बित्यो। दिनभर अनेक थरी समाचार, अनेक अफवाह। कुरा कोरोनाकै। केही दिन यता कोरोनाबारे विभिन्न थरी अफवाहहरू बाहिर आएका छन्। अरू देशमा संक्रमित बढेको, मान्छे मरेको, लकडाउन गरिएको समाचार सुनेर मानसिक रूपमा मान्छे निकै तर्सिएका थिए। आज दुई तीन थरी अफवाह बाहिर ल्याइए। बिहानै फेसबुक मेसेन्जरमा एउटा अडियो रेकर्ड आयो। त्यसमा हिमाल नाम लिएर काठमाडौँको नर्विक अस्पतालमा 9 जना बिरामीको कोरोना परीक्षण गरिएकोमा 6 जनालाई नै पोजिटिभ देखिएको र सरकारले कुरा लुकाइरहेको भनिएको थियो। रेकर्ड गर्नेवाला विवेक थापालाई प्रहरीले पक्राउ गरेको खबर दिउँसो थाहा पाइयो। अर्को अफवाह हो हेलिकप्टरको। आज राति हेलिकप्टरले औषधि छर्दैछ, राति 12 बजेपछि घरबाट बाहिर ननिस्किनु, कपडा पनि बाहिर नराख्नु भन्ने सन्देश अर्कोले रेकर्ड गरेछ। यस्तो विषम परिस्थितिमा पनि अफवाह फैलाउने आँट कसरी आएको हो यस्तो? मान्छेहरू फेरि यसैलाई पत्याइहाल्ने, जसले जे भने पनि, जसले जे लेखे पनि हो कि झैँ गरिहाल्ने। यो सामाजिक सञ्जाल हो कि अफवाहको जन्जाल? आजको दिन अर्को तनावमा पनि बित्यो। गए राति 1 बजे कल्पनालाई एक्कासी पेट दुखाइले च्याप्यो। म कोरोनाको विश्वव्यापी प्रभावबारे समाचार र आर्टिकलहरू बेसरी हेर्न थालेको थिएँ। गए राति पनि त्यसैमा भुल्दा 1 बजिसकेको रहेछ। अब सुत्नु पर्ला भनेर शौचालय छिरेको थिएँ। निदाइसकेकी कल्पनाले चिच्याउँदै शौचालयको ढोका ठोकिन्। पेट दुख्यो भनेपछि म छिट्टै सकाएर निस्किएँ। उनी गइन्, तर पीडा झन बढ्यो। शौचालय बस्न नसकी बाहिर आइन्। भुक्लुक्कै ढलिन्। मुख पुरै सुकेको, तर तालुमा धेरै पसिना बगिसकेको। म धेरै आत्तिएँ। उनी बोल्नै छोडिन्, हात खुट्टा फालिन्। अर्को कोठामा सुत्नुभएकी आमालाई उठाएँ, घर बेटीलाई उठाएँ, बाइकमा राखेर कुदाएँ। बाटैमा डाक्टर सुनिल मणि पोखरेललाई फोन गरेँ। अबेर राति पनि छोटो घन्टीमै फोन उठाए। सबै डाक्टरले कहाँ उठाउँछन् र? उनले भरतपुर अस्पताल लैजान भने, लगे, तर त्यहाँको सेवा, ओहो! इन्जेक्सनबाट पेन किलर दिइयो। त्यतिखेरै मकवानपुरबाट एकजना सुत्केरी व्यथा लागेकी तामाङ युवती ल्याइयो। उनले लगाएको कपडाको तल्लो भाग पुरै भिजेको थियो। पेटबाट पानी बगिरहेको थियो। बच्चा जन्माउने बेला घस्रिसकेको, तर बच्चाको मुखमा दिसा परेको कारण अवस्था असामान्य थियो। डेलिभरी वार्डमा एउटा बेडमा कल्पना र अर्कोमा ती युवती थिइन्। प्लास्टिक ओछ्याइएको बेडबाट तप्प तप्प पानी भुइँतिर चुहिन थाल्यो। त्यसपछि न डाक्टर देख्न पाइयो, न सुई हान्ने नर्स। फेरि डाक्टर सुनिललाई फोन गरे, सेवा पाइन भने। उनले नआत्तिन भने। एकछिन कुरे, अह, कोही आएनन्। अर्को स्टेसनमा अर्कै नर्सलाई बोलाएर भने, सिस्टर, मेरो बिरामीलाई एउटा इन्जेक्सन दिएको छ, त्यो के दिएको हो लेख्नु पर्यो, म उनलाई अर्कै अस्पताल लैजान्छु। उनले सोधिन्, भर्ना भएको बिरामी हो? मैले जवाफ दिएँ, होइन। उनले भनिन्, त्यसो भए लैजानुस्, केही लेख्न मिल्दैन। मैले डाक्टर सुनिललाई म्यासेज लेखेँ, मैले बिरामी भरतपुर सामुदायिक लगेँ, बिहान तपाईँको सेवा त्यहीँ पाऊँ। हामी हिँड्यौँ। ती तामाङ युवती त्यहीँ लडिरहेकी थिइन्। उनको हाल त्यसपछि के भयो थाहा भएन। भरतपुर सामुदायिक लगे, भर्ना गरे। बाहिर लैजानुको एउटा कारण त छिट्टो सेवा पाउने आशा नै हो, अर्को कोरोना त्रास।
सरकारी अस्पतालमा बिरामीको भिड, जतिखेर जो पनि अगाडि पर्न सक्ने, भाइरस सारिदियो भने त बर्बाद भन्ने परेको थियो सबैलाई। मलाई पनि त्यस्तै, बरु बाहिर गयो, क्याबिनमा बस्यो आनन्दै। तर भनेझैँ भएन, भरतपुर सामुदायिकमा पनि क्याबिन पाइएन। त्यही भिडको माझमा वार्डमै राखियो। यसो गर्दा बिहानको 4 बजिसकेको थियो। कल्पनालाई अलि आराम महसुस भयो। उनी निदाइन्। मलाई पनि हल्का भयो। उनको छेउमा अलिकति ठाउँ लिएर सुस्ताएँ। निदाउन खोजे, के को सक्नु, डर त उस्तै। एक मिनट पनि निदाइन। बिहान 5 बजे त डाक्टर आइपुगे। हेरे, जाँचको सूची बनाइदिए र नआत्तिन भने। उनी दुईवटा अपरेसनका लागि आएका रहेछन्। गरे, गए। पछि फेरि बिहान 7 बजेतिर आए। कस्तो छ भनी सोधे। धेरै थरी चेक गरियो, खासै खराबी देखिएन। दुखाइ पनि कम हुँदै थियो। थप 2 दिन अस्पताल बस्न भने, तर हामी डरायौँ। क्याबिन पनि पाइएन। भिडमा नबस्ने निदो गरेर घरबाटै आउने जाने गर्छौँ भने डिस्चार्ज माग्यौँ। हातमा सुई क्यानुला नै बोकेर आयौँ। बेलुका फेरि गएर एक डोज इन्जेक्सन दिएर आयौँ। विश्वव्यापी बनेको कोरोनाको त्रास कायमै छ। भाग्यवश नेपालमा आजसम्म पनि महामारीको रूप देखा परेको छैन। भारतीय सीमा र काठमाडौँमा देखिएको घर फर्कनेको भिड देख्दा मन आत्तिएको छ। आगामी 1-2 हप्तामा नेपालको अवस्था कस्तो हुने हो भन्ने चिन्ताले सताएको छ। भरतपुर चितवन मेडिकल कलेजमा रहेका केही शङ्कास्पद बिरामीलाई भरतपुरको आइसोलेसनमा राखिएका छन्। तिनीहरूलाई पोजिटिभ देख्यो भने के गर्ने हो? अघिल्लो दिनको धपडी र अनिदोले आज बिहान अबेरसम्म सुतिएछ। करिब 8 बजेतिर उठियो। उठ्नासाथ समाचार हेरे। ओहो, खुला सिमानामा ह्वारह्वार्ती प्रवेश गरेका नेपाली र भारतीयको भिड देखेर मन आत्तियो। काठमाडौँबाट घर फर्किनेको अर्को भिड दशैंको बेला जस्तो रहेछ फेरि। ल, स्थिति तनावपूर्ण भयो भन्ने लाग्यो। आजको दिन पनि कल्पनाको सेवामा बित्यो। दिउँसो एकैछिन मात्रै कायाकैरन गएँ। चितवनका 4 दैनिक पत्रिकाको बैठक राखिएको थियो। विषय थियो लकडाउनको बेला पत्रिका कसरी निकाल्ने कि बन्दै गर्ने हो। 1-2 दिन निकाल्ने सल्लाह भयो। आजै आमालाई घर पठाइयो धादिङ। उता बुवा एक्लै, हामी बाँकी सबै यता। आमाले उतै गएर बुढाबुढी सँगै बस्ने इच्छा गर्नुभएकोले पठाइयो। जाने बेला धेरै सिकाए, यसो गर्नु, यसो नगर्नु, के के हो के के। खै के के गर्नुभयो बाटोतिर र गाउँ पुगेपछि पनि। आजै सरकारले भारत र चीनसँगको सबै सीमा आगामी 7 दिनका लागि बन्दको घोषणा गरेको छ। अनि आपतकालीन कोष बनाएर 50 करोड हाल्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। साँझ पख न्युज 24बाट ब्रेकिङ गरेको वीरगञ्जका एक व्यापारीलाई कोरोना पुष्टि भन्ने समाचारले बहुत चर्चा पायो। पछि त्यो गलत रहेछ। गलत भन्ने थाहा पाएपछि धेरै खुसी भए र सँगै न्युज 24लाई खुब गाली गरे। धेरैले अफवाह फैलाउनेहरूलाई कारवाही गर्नुपर्छ भने, पत्रकार होइन पत्रुकार हो पनि भने, तर मिडियामा यस्तो हुन्छ बेला बेलामा। न्युज 24ले कुनै स्रोतबाट पाएको सूचना थियो। अफवाह फैलाइदिउँ, मान्छे त्रसित बनुन् भन्ने सोच मूलधारको मिडियाको हुँदैन। कहिलेकाहीँ स्रोतबाट धोका हुन्छ, कहिलेकाहीँ हामी हतारिन्छौँ अनि समस्या पर्छ। नेपालमा अहिलेसम्म साह्रै आत्तिनुपर्ने छैन। महामारीको खास रूप देखिएको छैन। हजारौं संक्रमित देखिएको देशमा यस्ता कति भए होलान्, त्यहाँ कस्तो प्रतिक्रिया आउँछ होला। आज पनि दिनको सुरुवात त उसै गरी भयो, कोरोना, कोरोना, कोरोना। हिजो आजको कुरा मात्रै होइन, पछिल्लो महिना नै यसैमा बितेको छ सबैको। जति दिन बित्दैछ उति यसको चर्चा र त्रास बढ्दैछ। आज काठमाडौँमा नयाँ संक्रमण फेला पर्यो। स्वास्थ्य मन्त्रीले फ्रान्सबाट दुबई हुँदै नेपाल आएकी एक 19 वर्षीय नेपाली युवतीमा कोरोनाको संक्रमण भएको खबर पत्रकार सम्मेलन गरेर सार्वजनिक गरे। सम्मेलनमा एउटै हलमा पचासौं मान्छे जम्मा भएकोमा विरोध पनि भयो। यो रोगै यस्तो, संक्रमित व्यक्तिको नजिक पर्दा उसको मुख वा नाकबाट निस्कने छिटाबाट संक्रमण सर्न सक्छ। त्यसैले भिडभाड वर्जित छ।
यही बेला मन्त्रीको पत्रकार सम्मेलनमा मान्छेको भिड देखिँदा विरोध हुनु स्वाभाविकै थियो। थप एकजना संक्रमित भएसँगै अब नेपाल विश्व स्वास्थ्य संगठनको ग्रीन जोनबाट हटेर येल्लो जोनमा प्रवेश गरेको छ। ग्रीन जोनमा संक्रमण फेला परेर निको भएका देशलाई राखिन्छ। येल्लो जोन संक्रमित बाँकी नै रहेको अवस्था हो। रेड जोनमा संक्रमणबाट निको गर्न नसकिएका वा ज्यान गुमाइएका देशलाई राखिन्छ। भाग्यवश नेपाल रेड जोनमा गइसकेको छैन। काठमाडौँबाट संक्रमणको पुष्टि भएको समाचार आएसँगै जनता त्रसित बनेका छन्। सरकारले थप कडाई गर्न आशंका त्यत्तिकै छ। दिनभर भारतमा जस्तै कर्फ्यू लगाउनु पर्ने मागहरू पनि आइरहेका छन्। आज पनि अरू दिन जस्तै कल्पनाको पीड छँदैछ। उनको देब्रे हातमा इन्जेक्सनको लागि राखिएको क्यानुला अझै झिकिएको छैन। आज पनि बिहानै अस्पताल लगेर ल्याएको हुँ। उनलाई दिनको 2 डोज मोनोसेफ दिइराखिएकै छ। दिउँसो चितवनका पत्र पत्रिकाको बैठक फेरि बस्यो। हिजो 4वटा दैनिक पत्रिकाको मात्र बसेको थियो। आज थप 14वटा साप्ताहिक र एउटा अर्धसाप्ताहिकका प्रकाशक, सम्पादक तथा व्यवस्थापकहरूको सामूहिक बैठकले 12 गतेबाट 21 गतेसम्म पत्रिकाको प्रिन्ट संस्करण बन्द गर्ने निर्णय गर्यो। 21 गतेसम्म सरकारले नै अत्यावश्यकीय बाहेक सेवा बन्द गरेको छ। त्यसैले गर्दा पनि हामीलाई बन्द गर्न दबाब बढेको थियो। पत्रिकाबाट पनि कोरोना भाइरस प्रसार हुन सक्ने भन्ने भयले पनि काम गरेको थियो। प्रेस विज्ञप्ति मैले नै ड्राफ्ट गरेँ। नेपालभर पठाइयो। एक किसिमले हल्लीखल्ली नै मच्यो यो समाचारले। सीमानाका बन्द गरिए पनि नेपालीहरू आउने क्रम रोकिएको छैन। लामो दूरीको सवारी साधन रोके पनि सडक उस्तै भएपछि चौतर्फी आवाज आयो, लकडाउन गरौँ, कर्फ्यू लगाऔँ। कतै लेखेको देखे, नेपालीहरूलाई बाहिर निस्क्यो भने गोली ठोकिनेछ भनियो भने पनि गोली ठोकेको छ कि छैन भनेर बाहिर आएर हेर्छ। हुन पनि हो, केही त टेर्दैनन्। लाग्छ कर्फ्यू लगाए पनि यिनले तोड्छन्। साँझ पख कल्पनालाई इन्जेक्सन लगाउन घरबाट निस्किन लागेको थिएँ। खबर आयो, सरकारले लकडाउन गर्यो। भोलि 6 बजेदेखि 18 गते बिहान 6 बजेसम्म कोही पनि आफ्नो घरबाट बाहिर निस्कन पाउँदैनन्। एकछिनमा खबर भाइरल भयो। एक मनमा लाग्यो, अब राम्रो भयो, कम्तीमा अब रोग थप फैलिन पाउने छैन। फेरि अर्को मनले सोच्यो, ओहो, देश त खराब अवस्थामा प्रवेश गरेको छ, कसो पो हुने हो? अनि अर्को तनाव, केही बेर अघि मात्रै मैले कायाकरणको भोलिको अङ्कका लागि लेखेको सम्पादकीय काम नलाग्ने भयो। सम्पादकीय शीर्षक थियो, अब लकडाउन र कर्फ्यू। अस्पताल गयौँ। अब भोलिदेखि आउन अप्ठ्यारो हुन्छ भनेर कल्पनाको हातको क्यानुला झिकियो। डाक्टरसँगको सल्लाहमा बाँकी औषधि ट्याब्लेटबाट खाइने भइयो। फर्किएर तरकारी, फलफूल, फास्टफुड, खाजा किन्न निस्कियौँ। सप्तगण्डकीको चोकमा किराना पुग्दा मान्छेको भिड लागिसकेको रहेछ। मास्क लगाइएको मान्छे लाइनमा थिए। किराना पसले हरिभाइलाई भ्याइ नभ्याइ थियो सामान जोख्न। मास्क लगाएर सामान जोखिरहेका हरिभाइ पटक पटक दूरी कायम गर्न भनिरहेका थिए। मान्छेहरू चामलदेखि चाउचाउ, बिस्कुट, भुजा, दालमोट सबै उठाइरहेका थिए। हामीले पनि त्यसै गर्यौं। सबै खाली सामान हाल्दा 2 बोरा भयो। धादिङ फोन गरे आमालाई, भोलिदेखि देश पुरै ठप्प हुँदैछ, आफ्नो ख्याल गर्नु भने। दाई र दिदीलाई पनि गरे, त्यसै भने। हामी 4 परिवार चारैतिर थियौँ। बुवा र आमा जोगीमारा, कल्पना र म यता। दाईको परिवार भाउजू र 2 छोरा समेत 4 जना तोरीखेत। दिदी र भान्जा भरतपुर विमानस्थल पछाडि त्रिचोक। आखिर सबैले आफ्नो ज्यान जोगाउनु पर्ने अवस्था थियो। अहिलेको रोगबाट मुक्ति पाउने भनेको एक्लै बसेर नै रहेछ। केही बेर अघि केही दूरीमा रहेको दिपेन्द्र चोकमा गएका थियौँ। कल्पनाकी आमालाई त्यहाँ पनि भोलिदेखि हुन सक्ने खतराबारे जानकारी गरायौँ। सामान किनेर राख्न भन्यौँ। त्रास त्यता पनि त्यस्तै थियो। के हुन लागेको हो, कसो गर्नुपर्ने हो, सबै अन्यलमै थिए। इटलीमा आज पनि 700 जनाले ज्यान गुमाएछन्।
इटली अहिलेको एपिसेन्टर हो, पहिले चीनको वुहान जस्तै। यही छिमेक भारतमा ज्यान गुमाइसकेको संख्या 8 पुगिसक्यो। चीनसँग के प्रविधि छ र हो, उसले त पुरै नियन्त्रण गरिसक्यो। लगातार 5 दिन भयो रे वुहानमा नयाँ संक्रमित फेला नपरेको। पुरै खुसियाली मनाउँदैछन् उनीहरू, शून्य बिरामीको। हामी भने पल पलमा डराइरहेका छौँ, डराउनु पर्ने अवस्था जो छ। आज लकडाउनको पहिलो दिन, जिन्दगीमै पहिलो अनुभव हो मेरो लागि लकडाउनको। मेरो मात्र किन, हाम्रो युगकै पहिलो अनुभव हो यो। कसले पो भोगेका छन् र यो स्तरको महामारी। यो अचम्मको परिस्थिति, वास्तवमै यो जटिल परिस्थिति हो, पृथक परिस्थिति हो। धन्न संक्रामक रोग फैलियो या फैलिने सम्भावना देखियो भने कसो गर्ने भनेर बेलैमै कानुन निर्माण गरिएको रहेछ। त्यही कानुन चलाएर सरकारले लकडाउन लगाएको हो। संक्रामक रोग नियन्त्रण ऐन 2020मा व्यवस्था गरेको प्रशासनले कुनै क्षेत्रमा संक्रामक रोग फैलियो भने नियन्त्रणका लागि गर्नुपर्ने प्रयासको निर्मम रूप हो लकडाउन। लकडाउन भनेको जो मानिस जहाँ छ त्यहीँ बस्ने हो। कोही यताउति यात्रा नगर्न भनिएको हो। यात्रा नगर्नुको अर्थ गाडी नचलाउनु हो, घर छोडेर कतै नजानु हो। पैदल पनि वर्जित छ लकडाउनमा। आज विश्वका 1/3 जनसङ्ख्या लकडाउनमा छ। मानिस घरको घरमै छन्, घरभित्र पनि एउटै कोठामा छन्। अर्को कोठामा जाँदासम्म पनि जोखिम छ। रोग सर्ने सिधा माध्यम कसैको र्याल वा खकारको सम्पर्कमा जानु भए पनि अरू सहायक कारण सयौं रहेछन्। हात जुनसुकै माध्यमबाट संक्रमितको र्याल वा खकार आइपुग्यो भने खतरा बढिहाल्यो। त्यो हातले आफ्नो मुख, नाक वा आँखामा छोइदिएपछि त सकियो। फिल्म हेरे जस्तो, उपन्यास पढे जस्तो, कस्तो सपना देखे जस्तो। लकडाउनले साँच्चै दिनभर नै कोठामा लक नै गरिदियो। बिहान उठ्नासाथ फेसबुकमा आएको थियो, लकडाउन भए पनि सडकमा मान्छे छपक्कै छन्। तिनीहरू चाहिँ के हेर्न गएका हुन् कुन्नी? सायद तिनलाई रमिता मनपर्छ। सडकमा साँच्चै निस्किन दिएको छ कि छैन भनी हेर्न गएका होलान्। म चाहिँ गइनँ, तर अवस्था बुझे। विदेशतिर मान्छे मरेको खबर आइरहेकै थिए। कोही के भन्छन्, कोही के। तनाव त बढेकै थियो। अझै आगो सल्काउन बिहान 10 बजेतिर एउटा खबर आयो। भरतपुरको कोरोना विशेष अस्थायी अस्पतालमा उपचार गरिरहेका वीरगञ्जका युवाको ज्यान गयो। ओहो, पहिलो मृत्यु चितवनबाट। चितवनबाट यस्ता सनसनीको सुरुवात धेरै पटक भएका छन्। राजनीतिक घटना होस् या सामाजिक विषयवस्तु, राम्रो होस् या नराम्रो, चर्चित घटना यहाँबाट सुरु भएका कैयौँ उदाहरण सम्झिए। यी युवाको मृत्यु पनि कोरोनाका कारण पहिलो व्यक्तिको रूपमा चितवनबाट नै सुरु भयो त? दिनभरि यही प्रश्नमै बहस घुमिरह्यो। कसैले के भने, कसैले के। अनेक कोणबाट समाचार पनि लेखिरह्यौँ। 12 बजेतिर कोरोना विशेष अस्पतालका प्रवक्ता डाक्टर भोजराज अधिकारीले एक विज्ञप्ति जारी गरे। त्यसमा वीरगञ्ज 22 का 30 वर्षीय सन्तोष यादव विगत 2 दिनदेखि अस्पतालमा उपचाररत रहेको छ र लुपस रोगका कारण मृगौला कमजोर भएको, निमोनियाले ग्रस्त भएको कारण मृत्यु भएको उल्लेख थियो। मृत्युका लागि पर्याप्त कारण अरू देखिए पनि अपरझट मृत्युवरणको कारण कोरोना पनि हुन सक्थ्यो। त्यही ठानेर उनको शव काठमाडौँ पठाएको जानकारी विज्ञप्तिमा थियो। दिउँसो 2 बजे शव केन्द्रीय प्रयोगशाला पुगेको र 24 देखि 48 घण्टामा रिपोर्ट आउने कुरा बताइयो। तर 3 बजेको उज्यालो 90 नेटवर्कको समाचारमा यादवको मृत्युको कारण कोरोना नभएको समाचार बज्यो। उसले अनलाइन संस्करणमा त्यसलाई ब्रेकिङ भन्यो। मलाई अनौठो लाग्यो। भर्खरै शव पुगेको छ, तर एउटा मिडियाले कसरी ठोकुवा गर्न सक्छ यो मृत्युको कारण कोरोना थियो कि थिएन? बहस झनै बढाइयो, जिज्ञासा झनै तीव्र भयो, तर चित्त बुझ्दो जवाफ कतैबाट पाउन सकिन। आजै सरकारले भारतबाट नेपाल छिर्न चाहनेलाई अन्तिम मौका दिएको छ। आइरहेकै छन्, छिरेका छन्, कोही क्वारेन्टाइनमा बसेका छन्, कोही भागेका पनि छन्। यसरी नै चलिरहेको छ। डरलाग्दो क्वारेन्टाइनको संक्रमण दिन दुगुना चार चौगुना बढिरहेकै छ।
अमेरिकामा बुलेट ट्रेनभन्दा द्रुत गतिले बढिरहेको घोषणा नै गरिएछ। हुन पनि संक्रमितको संख्या 1 लाख पुग्न 67 दिन लागेकोमा त्यसपछि 13 दिनमै थप 1 लाख देखियो। तर त्यसपछि 4 दिनमा थप 1 लाख नयाँ संक्रमित फेला परे। यो गति बुलेट ट्रेनको भन्दा पनि तीव्र नै हो नि। लकडाउन नेपाल बन्द जस्तो रहेनछ, कर्फ्यू लगाएको जस्तो पनि होइन रहेछ। नेपाल बन्दमा त गाडी मात्र चल्दैन थियो, हिँड्न पाइन्थ्यो, डुल्न पाइन्थ्यो। यसमा पाइएन, डरले पाइएन। कसैले पिट्ने डर होइन, हप्काउने डर पनि होइन, मर्ने डर। कतिखेर कहाँबाट संक्रमण आउने हो थाहा छैन। संक्रमितको अनुहार हेरेर थाहा पाइँदैन, सर्ने बित्तिकै थाहा पाइने पनि होइन। कति अप्ठ्यारो। त्यसैले मान्छेको नजिक नपर्नु नै बच्ने सबैभन्दा राम्रो उपाय, टाढै बस्नु नै बेस। लकडाउनको दोस्रो दिन आज। ओहो, कति गाह्रो। कोही शत्रुलाई श्राप दिन परे लकडाउनमा बस्नु परोस् भनिदिँदा पनि हुने भयो। केही काम नगरी घरको कम्पाउन्ड कटेर बाहिर नगई बसिरहनु साह्रै गाह्रो काम। आज दोस्रो दिनको तालिका पनि फरक थिएन, उसै गरी कोठाभित्र थन्किएर बित्यो। विश्वभरमा संक्रमितको संख्या 4 लाख नाग्यो, मर्नेको संख्या 20,000 नजिक। दुःखको कुरा, आजै काठमाडौँमा अर्को संक्रमित फेला परे, देशभरका लागि तेस्रो। एकजना निको भएर गए, अर्को 2 दिन अघि फेला परेका थिए। आज फेला परेको पुरुष धादिङका थिए। शुक्रराज ट्रपिकल अस्पतालमा उपचारत उनी कतारबाट आएका थिए। आएपछि काठमाडौँको होटलमा बसेका रहेछन्, त्यसपछि घर गए। ओहो, कति गन्जागोल, कतिसँग सम्पर्क भयो होला, के सबैलाई सारे उनले? आजै फ्रान्सबाट आएकी युवतीसँग एउटै प्लेनमा आउनेहरूको थप खोजी भइरह्यो। चितवनका पनि 6 जना रहेछन्। कतार एयरवेज त्यो एउटै विमान प्रयोग गर्ने। उनीहरू सबैलाई खोजी गर्यो। फेसबुकभरि तिनको नाम ठेगाना टाँसियो। तिनलाई कति मानसिक तनाव भयो होला। 5 जना भरतपुरको कोरोना अस्पताल र 1 जना काठमाडौँमा क्वारेन्टाइनमा राखिए। राखिसकेपछि पनि यी मान्छेलाई भेटे खबर गर्नुहोला भनेर फेसबुकमा पोस्ट गर्ने क्रम रोकिएन। सरकारले अत्यावश्यक सामान किन्न र बेच्न गाह्रो भयो भनेर दिउँसो पसल केही खोल्न दियो। किन्न पनि पाइने भयो। भारतमा आजैबाट लकडाउन 21 दिनलाई थप भएको छ। कसरी काट्ने होला त्यत्रो दिन कोठाभित्र थुनिएर? हामी 2 दिनमा त आत्तिएका छौँ, तर के गर्नु, यसको अरू विकल्प नै भए पो। बिहान उठ्नु, शौचालय जानु, ब्रस गर्नु, चिया पिउनु, खाना बनाउनु, खानु, फिल्म हेर्नु, सुत्नु, उठ्नु अनि फेरि उस्तै काम गर्नु। उफ, यसरी 2 दिन बिताइयो। आज तेस्रो दिन। घरिघरि ल्यापटप समातेर समाचार लेख्नु बाहेक उपलब्धिपूर्ण काम केही छैन। टिभी हेऱ्यो, देश विदेशमा मरेका, दुःखमा रहेका, तनावमा रहेकालाई हेर्नुभन्दा केही छैन। worldometer.infoले मिनेट मिनेटमा संक्रमितको संख्या बढाएको बढाइ छ। पहिले हामी ओलम्पिकमा मेडल जित्नेहरूको तालिका जसरी हेर्थ्यौं, ठिक त्यसरी नै आजसम्म पनि संक्रमितको संख्यामा चीन नै अगाडि छ। ज्यान गुमाउनेहरूको संख्या इटलीको बढी, उसलाई स्पेनले पछाइरहेको छ। चीनमा मान्छे मर्न छोडेको त केही दिन भइसकेको छ। अमेरिका पनि पछि पछि छ। अमेरिकामा मर्नेको संख्या आजै 1000 पुग्यो। न्युयोर्कमा औषधि अभावको चर्चा आज पनि उस्तै छ। के नेपालमा पनि यस्तै हुनेछ? इटलीको जस्तो, इरानको जस्तो, अमेरिकाको जस्तो? के भर छ र हुन सक्छ। आज तेस्रो दिनसम्म आइपुग्दा नेपालीहरू लकडाउनमा केही अभ्यस्त भइरहेका छन्। हिजो र अस्तिको जस्तो जनताहरू सडकमा उति निस्किएनन्। प्रहरीलाई दुःख भएन, पिटाइ खानु परेन। कोरोना शताब्दीकै चुनौतीपूर्ण रोग मात्र होइन, मानव सभ्यतामाथि नै यसले प्रश्न खडा गर्नेवाला छ। अनेक अनुसन्धान गर्नेहरूले भनिरहेका छन्, यो इबोला जस्तो होइन। यसको औषधि पत्ता लाग्नेवाला छैन कम्तीमा 1 वर्ष। ओहो, के खालको रोग हो यस्तो? किन सताइरहेछ मान्छेलाई? आजै संयुक्त राष्ट्रसङ्घले मानवमाथि गम्भीर चुनौती खडा गरेको घोषणा गरेको छ। यो शताब्दीकै महान मानिएको वैज्ञानिक स्टेफेन हकिङ्सले भनेका छन्, मान्छेको अस्तित्व अब बढीमा 1000 वर्ष रहनेछ। यो अवधिमा मान्छेले अनेक खालका समस्या भोग्नुपर्नेछ।
के यसको संकेत कोरोनाले गरिरहेको छ? हुन पनि सक्छ। अमेरिका जस्तो विकसित देश आज रोइरहेको छ। इटलीमा जनस्वास्थ्य निकै उत्कृष्ट मानिन्थ्यो। स्पेनको जीवनस्तर नमुना नै थियो। आज यी सबै किन आत्तिरहेका छन्? यस्तै अवस्था आयो भने नेपालले के भोग्नुपर्ने हो? अवस्था जटिल छ। आजै अमेरिकाले 180 अर्ब डलरको राहत प्याकेज घोषणा गरेको छ। दिनदिनै कमाएर खानुपर्ने सर्वसाधारणलाई समस्या परेको बुझेर सरकारले यो घोषणा गरेको हो। छिमेकमा भारतले पनि आजै राहत घोषणा गरेको छ। उसले 80 करोड जनतालाई आगामी 3 महिना खाद्यान्न सहयोग गर्ने घोषणा गरेको छ भने गरिब जनताका लागि 22 अर्ब डलरको राहत प्याकेज ल्याएको छ। नेपालमा पनि दैनिक ज्याला मजदुरी गर्नेहरूलाई राहत घोषणा गर्न चौतर्फी दबाव सिर्जना भइरहेको छन्। सरकारले अहिलेसम्म घोषणा गरेको छैन। सरकारले आजै अलपत्र परेको दर्जनौं विदेशी पर्यटकहरूलाई उद्धार गरी काठमाडौँ ल्याएको छ। तिनलाई कति डर लागेको हुँदो हो अर्काको देशमा पुरै फसेपछि। उनीहरूलाई सम्बन्धित देशले आफ्नो घर लैजाने प्रक्रिया अघि बढाएका छन्। उनीहरूले प्लेन चार्टर गर्ने प्रक्रिया अघि बढाएको खबर पनि आएको छ। भाइरस संक्रमितको संख्या बढिरहेको छ। यसको बढ्ने क्रम जत्तिकै छ, हाम्रो मुटुको धड्कन पनि। समाचार हेऱ्यो कि चिन्ता बढिहाल्छ। वर्ल्डोमिटर्सले आज साँझसम्म 5.5 लाखको आँकडा देखाएको छ। मर्नेको संख्या 25,000 पुगिसकेको छ। दिउँसो मात्रै मैले kayakairan.comमा 24,000 नागेको समाचार लेखेको थिएँ। साँझसम्ममा थप 1,000 संक्रमित फेला परिसकेछन्। उल्लेख्य कुरा के भने अमेरिकाले संक्रमितको संख्यामा चीनलाई जित्यो। आज अमेरिकामा संक्रमित हुनेको संख्या बिहानै 83,000 नागेको हो। त्यस समयमा चीनका संक्रमित 82,000 थियो। पहिलोचोटि देखिएको चीनमा यो रोग लगभग पुरै नियन्त्रणमा आइसक्यो। उसले वुहान सहरमा देखिएको भाइरसलाई पुरै देशमा फैलन दिएन। 2 महिनासम्म लकडाउनमा राखेर नियन्त्रण गर्यो। अचम्म, चीनमा एक सहरबाट अर्को सहरमा पनि नपुगेको भाइरस विश्वको अरू सबै देशमा कसरी पुग्यो? कतिपयले शङ्का गरिरहेका छन्, यो भाइरस फैलाउनुमा अमेरिका र चीनमध्ये एकको हात छ। हिजो भर्खरै अमेरिकाले त G8को बैठकमै कोरोना भाइरसलाई वुहान भाइरस भनौँ भन्ने प्रस्तावै लग्यो। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पटक पटक आफ्नो भाषणमा चाइनिज भाइरस भनेर खिल्ली उडाएको पनि हो। हिजो उनले खिल्ली उडाइरहँदा अमेरिकामा भाइरस छिरिसकेको थिएन। त्यति बेला अमेरिकी जनताले पनि त्यसलाई मजाक नै मानिरहेका थिए। तर आजको अवस्था कहाँ पुग्यो? अमेरिकामा चीनमा भन्दा बढी संक्रमित फेला परे। मर्नेको संख्या 1000 नाग्यो। यो त मामुली आँकडा हो। उसैको एक निकायले 22 लाखसम्म जनता यो भाइरसले मार्न सक्छ भन्ने प्रक्षेपण गरेको समाचारहरूमा जनाइएका छन्। आजको अर्को हट न्युज बेलायतको हो। त्यहाँका प्रधानमन्त्री बोरिस जोन्सनलाई पनि कोरोना पोजिटिभ देखियो। यसले पनि जनाउँछ कि कोरोना कति खतरनाक छ। बेलायत जस्तो देशका प्रधानमन्त्रीले पक्कै ख्याल गरेका थिए। उनको रहनसहन हेरचाह पक्कै सुरक्षित नै थिए होलान्, तर उनलाई पनि छोडेन कोरोनाले। बेलायतकै राजकुमार चार्ल्सलाई पनि पोजिटिभ देखिसकेको छ। नेपालमा पनि नयाँ संक्रमण फेला पर्यो, चौथो धनगढीमा देखिएछ। एउटा सन्तोष गर्ने ठाउँ कहाँ छ भने यिनी पनि दुबईबाट आएका रहेछन्। यसको अर्थ अझै पनि हाम्रो समुदाय स्तरमा यस रोगको महामारी फैलिसकेको छैन। अहिलेसम्म देखिएका 4 जनाका ट्राभल हिस्ट्री विदेश नै हो। ट्राभल हिस्ट्री भएकालाई मात्र देखिनु र समाजमा व्यापक मात्राले नदेखिनु समुदायमा तिनले सारेका छैनन् भन्ने प्रमाण हो। समुदायमा सरेको भए ठूलो संख्यामा बिरामी देखाइसक्नुपर्ने हो। पोजिटिभ केस धेरै नै आउनुपर्ने हो। नेपाल पहिलो संक्रमण देखिँदा विश्वव्यापी महामारी सुरु नै भएको थिएन। चीनमा मात्र यसको भयावह स्थिति थियो। ती व्यक्ति चीनबाट आएका थिए, उपचारपछि निको भएर गए। त्यसमा जनताको खास चासो पनि रहेन। तर दोस्रो देखिँदासम्म अवस्था आकाश जमिनको अन्तर भइसकेको थियो।
दोस्रो व्यक्तिमा पोजिटिभ देखिँदा विश्वका धेरै देशले लकडाउन गरिसकेका थिए। विश्व स्वास्थ्य संगठनले महामारी घोषणा गरिसकेको थियो। नेपालमा आयो भने बाँच्न सकिन्न भन्ने थियो। त्यसैले पनि एउटा समाचारले देशभरि नै त्रास फैलाउने अवस्था थियो। त्यसपछिको केसमा भने नेपाली अलि बढी अभ्यस्त पनि भइसकेका छन्। आजको केस देखिँदा साह्रै बढी त्रसित देखिएनन् जनताहरू। हाम्रो अवस्था उस्तै छ। आज एक दिन 3वटा चलचित्र हेरियो। कल्पना आत्तिएकी छन्। सधैँ ब्याङ्कमा दशौं घण्टा कामले थाकेर आउने उनलाई लकडाउनले आराम गर्ने अवसर त भएको छ। त्यसमाथि स्वास्थ्य अवस्था त्यति ठिक नभएको मान्छेलाई त घरै बसिरहनु नै बेस हो। तर आराम पनि कति गर्नु, आराम गर्दा गर्दै थकाइ लाग्छ। हामी घरबाट निस्किएका छैनौँ। घरको मूल गेट, छत र पानी थाप्न धारा जानु नै हाम्रो लागि लामो यात्रा बनेको छ। घरमै अरू कोठामा बस्नेहरूसँग पनि भेटेका छैनौँ। बोल्नै परे आफ्नो कोठाको दैलो अगाडि उभिएर गफिने गरेका छौँ। खानेकुरा जोगाएर खाएका छौँ। कतै स्वास्थ्य बिग्रिहाल्ला कि भन्ने डर पनि उत्तिकै छ। कोरोना त कोरोना नै भइहाल्यो। यो बेला अरू रोग लागे पनि अस्पताल जान सक्ने अवस्था छैन। ओपिडी सबै बन्द छन्। स्वास्थ्यकर्मीहरू अस्पतालमा भेटिँदैनन्। जुनसुकै बिरामी ल्याए पनि संक्रमण सर्न सक्ने ठानेर उपचार गर्नेवाला छैनन्। बिहानको घटना हो। भतिज बिरामी भएर दाईको फोन आएको थियो। सानो भतिजलाई श्वास प्रश्वासको अलि समस्या छ। विगत 2-3 महिनादेखि नै रुगाखोकीको समस्या देखिएको छ। निमोनिया भएर दुईचोटि त अस्पताल राखेको थियो। अहिले पनि खोकीले ग्रस्त छ। अस्पताल लैजानु पर्ने दाईले सुनाए, तर अस्पताल कुदाइहाल्न सक्ने अवस्था छैन। पहिले डाक्टरलाई फोन गर्न लगाए, तर डाक्टरले भरतपुर अस्पतालको आइसोलेसनमा ल्याउन भनेछन्। हामी डरायौँ। त्यहाँ लैजाँदा उपचार पाउन पो समस्या हुने हो कि, कोरोना लागेकोबाट सर्ने पो हो कि, यस्तै डरले लगेनौँ। अर्को डाक्टरले औषधि मोबाइलबाटै टिपाइदिए। सरकारले हरेक दिन ज्यालादारीमा काम गर्ने र विपन्नलाई राहत प्याकेज घोषणा गर्नुपर्ने आवाज उठिरहेको छ। आज चौथो दिन बितिसक्दा दिनदिनै कमाएर खानुपर्नेको अवस्था पक्कै पनि दुःखदायी बनेको होला। चौतर्फी दबाव परेको छ सरकारलाई राहत ल्याउन। कम्तीमा पनि चामल र दालसम्म त दिनै पर्छ। राहत दिन भनेर बजेट छुट्याउने कुरा त भएन, तर यस खर्च गर्न नसकेका विकास बजेट तानेर खर्च गरे पनि हुन्छ। पहिलो ज्यान जोगाउनु नै बुद्धिमानी हुन्छ। मान्छे रहे विकास त गर्दै गरे भइगयो। सरकारले बजारमा अत्यावश्यक सामान बेच्नु भनिरहेको छ, तर पसले डराइरहेका छन्, खोलेका छैनन्। किन्न जानेहरू पनि कतै संक्रमण भइहाल्ने हो कि भनेर आत्तिएका छन्। भरतपुर महानगरपालिकाले आजै बजार क्षेत्रमा डिसइन्फेक्सन स्प्रे छरेको छ। बजार क्षेत्रमा कोही छैनन्। चकमन्न बजारमा गाडीले निर्मलीकरण झोल छर्दै हिँडेको दृश्य अनौठो लाग्यो। घर घरै पुगेको संक्रमण नरोके पनि बजार क्षेत्रलाई यसले निर्मलीकरण गर्ला।